सम्पूर्णमा नमस्कार। ल हामी चाहिँ हाम्रो यो बुलख्युचिक थोङ्सा अनियमित क्रिया भन्छ, इरेगुलर भर्बको क्लास गर्दैछौँ। हामीले तीनवटा चाहिँ गरिसक्यौँ है, 1 2 3। आज चाहिँ 4 नम्बर बुलख्युचिक है, यसलाई चाहिँ पार्ट 2 भनेर बुझौँ, पार्ट 2 है। पार्ट 1 चाहिँ हामीले अगाडि गरिसक्यौँ, हेर्नु होला 1 2 3 बुलख्युचिक र अनि चाहिँ बुलख्युचिक हाम्रो द अनि बुलक्युचिक स भनेर चाहिँ हामीले गरिसक्यौँ। आज 4 नम्बरमा चाहिँ ब बुलक्युचिकको बारेमा पढ्नेछौँ अथवा ब हट्ने क्रिया भनेर बुझ्दा पनि हुन्छ। ल हेरौँ त, यो बलाई कतिखेर हटाउने भन्दाखेरि भिएसटीको अन्तमा आएको ब फाचिम भोवेलसँग क्रस हुँदा ब हटाएर यो उ थपिन्छ भनेर बुझ्नु पर्यो। भिएसटीको लास्टमा ब आयो भने है, ब फाचिम जसरी बुझ्दा नि हुन्छ, र त्योभन्दा पछाडि भोवेल छ भने त्यो ब चाहिँ भोवेलसँग क्रस भएको छ भने बलाई स्वाट्ट हटाउने अनि उ थप्नु पर्यो। यो कुरा चाहिँ बुझ्नु पर्यो है। ल हेरौँ त, जस्तै मैले यहाँ राखेको छु थप्ता छुप्ता भनेर राखेको छु। थप्ता छुप्ता यसै चाहिँ तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ है। एउटा दुईवटा तिनवटा पार्ट गरेर चाहिँ यसलाई विस्तृत रूपमा बुझ्नुपर्छ। स्टेप बाई स्टेप हेरौँ, सजिलो छ, गाह्रो छैन, हेरौँ है। जस्तै ल क्रियामा चाहिँ अब थप्ता छुप्ता, अब यसलाई चाहिँ विशेषण भन्दा पनि हुन्छ, विशेष गरी गर्मी हुनु जाडो हुनु क्रिया विशेषण भन्दा पनि मिल्छ है। नर्मली बुझौँ हामी चाहिँ। ल भिएसटी प्लस आयो अयो भनेको धातुको पछाडि छुछौँ छन् भन्ने अर्थ लाग्छ। भिएसटी प्लस आस अस भनेको ए र भन्ने अर्थ लाग्छ। भिएसटी प्लस निका उनिका भनेको एकोले भन्ने अर्थ लगाउन सकिन्छ है। ल हेरौँ, अब यसलाई चाहिँ राखेर हेरौँ हामी चाहिँ। थप्ताको दा काट्ने, अब थप्ताको भिएसटी के हुन्छ? थप हुन्छ। ल हेर्नुहोस्, दा काटेर बचेको भागलाई के भन्छ? भिएसटी भन्छ, थप प्लस। अब यहाँनिर के लाग्छ त? अयो लाग्छ है। के लाग्छ त? अयो। यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो किन अयो लाग्छ भनेर है। आ र ओ छैन भने चाहिँ अयो लाग्छ, यो चाहिँ बुझेको हुनु पर्यो बेसिक क्लासमा है। ल अब ल हेर्नुहोस्, यहाँनिर यो फाचिममा ब छ अनि पछाडि के भयो त? भोवेलसँग क्रस भयो। ए यो ब चाहिँ दायाँपट्टि के छ? भोवेलसँग क्रस भयो भने यो कन्डिसनमा के गर्नुपर्छ भन्दाखेरि हुनुपर्ने चाहिँ खासमा के हो? हाम्रो थप अयो हुनुपर्ने हो नि त, तर यस्तो गर्न मिल्दैन है। ब चाहिँ भोवेलसँग क्रस भयो भने के गर्ने त भन्दाखेरि त्यहाँ ऊ पर हेर्नुहोस् त, यो बलाई हटाएर टीवाला उ थपिन्छ। यो भन्न खोजेको के हो भन्दाखेरि थ लेख्ने, यसरी वयो गर्ने, थ वयो गर्नुपर्छ है। ल हेर्नुहोस् त, थ गर्ने, बलाई हटाएर उ थप्ने हो होइन, यो उ र अलाई चाहिँ सँगै राखिदिने, यसरी लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ, टीवाला उ थपिएको भनेर बुझ्नु पर्यो। थ व यो यसरी गर्नुपर्छ। यो भनेको गर्मी छ भन्ने अर्थ लाग्ने भयो, गर्मी छ अथवा गर्मी हुन्छ भनेर बुझ्न सकिन्छ। अब त्यस्तै यो थप्तामा फेरि आस असमा राखेर हेरौँ त, थप्ताको भिएसटी चाहिँ थप भयो। अब यहाँनिर के लाग्छ? अस लाग्छ, यो कुरा बुझ्नु पर्यो है। आयो अयो एयो हेयो, आस अस एस हेस भन्ने हो नि त, हो अस लाग्छ। फेरि ब चाहिँ पछाडि के त भोवेलसँग क्रस भयो भने के गर्नु पर्यो? बलाई हटाइदिने, बलाई हटाएर थ व स यसरी गर्नुपर्छ। थ गर्ने अनि उ थप्ने हो, उ र अलाई चाहिँ सँगै राख्नुपर्छ। राख्दाखेरि थ व स भन्नु पर्यो। यो भनेको के हो त? गर्मी भएकोले भन्ने अर्थ लगाउन सकिन्छ। गर्मी भएर है, भएकोले भन्दा पनि भएर, गर्मी भएर, थ व स भनेको गर्मी भएर। फेरि यतापट्टि राखेर हेरौँ त, थप्ताको भिएसटी थप भयो। अब यहाँनिर के लाग्छ त भन्दाखेरि यहाँ चाहिँ हाम्रो अ भएको कारणले अस अयो लागेको, यहाँ चाहिँ त्यस्तो हुँदैन। निका भनेको भोवेलमा लाग्छ, उनिका भनेको कन्सोनेन्टमा लाग्छ। यो चाहिँ डिटेलमा बुझेको हुनु पर्यो। अब लास्टमा के छ? ब भनेको कन्सोनेन्ट हो नि त, ब भनेको के हो? फाची भनेको कन्सोनेन्ट हो भने के लाग्छ? उनिका लाग्छ, हो उनिका लाग्छ। ल फेरि हेर्नुहोस् त, बले पछाडि भोवेल भेट्यो, उ भन्ने भोवेल भेट्यो नि त, यो कन्डिसनमा ब हटाएर यो उ थप्नुपर्छ भनेको छौँ। अब यो हुन्छ कस्तो भन्दाखेरि थ जस्ताको त्यस्तै गर्ने, अब यो उनिका यसरी लेखिन्छ। ल थ उनिका, बलाई चाहिँ हटाउने, अब यहाँनिर यो उ पनि लेखिरहनु पर्यो, डाइरेक्ट टीवाला उ गराइदिनुपर्छ, थ उनिका यसरी हुन्छ। यो भनेको के हो त? गर्मी भएकोले भन्ने अर्थ लाग्छ, गर्मी भएकोले। ल यति कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, यो भोवेल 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 आयो भने चाहिँ पछाडि के गर्ने? टीवाला टी थप्ने हो, उ त उ, टीवाला उ थपेर थ व यो, थ व स, थ उ निका, यो उ चाहिँ लेखिरहनु पर्यो, टीवाला उ लेख्यो भने सक्यो है, थ उ निका भनेर बुझ्नु पर्यो। ल अब फेरि छुप्तामा राखेर हेरौँ, छुप्ताको दा काट्ने, यसको भिएसटी के हुन्छ? छुप। अब लाग्छ के यहाँनिर? अयो लाग्छ, यो बुझेको छौँ हामीले, छुप प्लस अयो। अब हेर्नुहोस् त, बले भोवेल भेट्यो भने के गर्ने? डाइरेक्ट बलाई हटाएर छु व यो यसरी लेख्नुपर्छ।
छु लेख्ने, बलाई हटाउने अनि चाहिँ यहाँनिर टी थप्ने हो नि त, टी र अ चाहिँ सँगै लेख्ने हो। यसरी यहाँ थवयो बनाए जस्तै यहाँ छुवयो बनाउनु पर्छ। छुवयो भनेको जाडो हुन्छ अथवा जाडो छ भन्ने अर्थ लगाउन सकिन्छ। फेरि यतापट्टि राख्यौँ भिएसटी प्लस आस असमा लगाउँ। छुप्ताको भिएसटी छुप हुन्छ अथवा भिएसटी एएसटी जे बुझ्दा पनि हुन्छ है। ल अब छुप प्लस यहाँनिर के लाग्छ? अस लाग्छ, यो बुझ्नु भएको छ तपाईँहरूले। अब यहाँ फेरि भोबेल आयो भने के गर्नु पर्यो त भन्दाखेरि ल यो चाहिँ अस लेख्न खोजेको है, ल अस हो भनेर बुझ्नु होला, अस। ल फेरि भोबेल आयो भने के हुन्छ त भन्दाखेरि छु व स हुने भयो। यो बलाई हटाउने टी थप्ने हो, यो पछाडिको छु जस्ताको त्यस्तै बलाई हटाउने, यहाँ टी थपेर उ र अ एकैचोटि गर्ने, छु अस। यहाँनिर थवस भए जस्तै छुवस भनेको के हो त? जाडो भएर भन्ने अर्थ लाग्छ। छुवस भनेको जाडो भएर भन्ने अर्थ लगाउन सकिन्छ। ल अब फेरि निका उनिकामा लगाउँ। भिएसटी छुप्ताको छुप हुन्छ, यो बुझिसक्नुभयो तपाईँहरूले। प्लस लास्टमा के छ? कन्सोनेन्ट छ भने उनिका लाग्छ, छु उनिका। अब फेरि हेर्नुहोस् त, बले उ भन्ने भोबेल भेट्यो भने के गर्ने? डाइरेक्ट बलाई हटाउने, यो वाला उ जोड्ने हो है। ल यो कस्तो हुन्छ त भन्दाखेरि छु गर्ने अनि उनिका यसरी गर्ने, छु उनिका गर्ने है। बलाई हटाउने, यो उको ठाउँमा यस्तो उ गरिदिने भइहाल्छ। यहाँनिर दुईटा लेखिरहनु परेन। छु उनिका भनेको गर्मी अथवा जाडो है, जाडो भएकोले भन्ने अर्थ लगाउन सकिन्छ। ल हेर्नुहोस् त, भोबेल छ, भोबेल छ, भोबेल छ भने बलाई हटायो, टीवाला उ, यसरी जोड्ने तरिका चाहिँ यसरी हो है। छुवयो भनेको जाडो छ, अनि चाहिँ छुवस भनेको जाडो भएर, छुउनिका भनेको जाडो भएकोले, थवयो भनेको गर्मी छ, थवस भनेको गर्मी भएर, थौनिका भनेको गर्मी भएकोले। भोबेल आएको कन्डिसनमा मात्र यो गर्ने हो, कन्सोनेन्ट आयो भने गर्ने होइन। फेरि यो कुरा बुझ्नु होला है तपाईँहरू चाहिँ बुलख्युचिक। भिएसटी प्लस बनिदा सुम्निदा गर्दाखेरि त यो लगाउनै मिल्दैन नि त, किनभने कन्सोनेन्ट आयो भने त थप्ताको के हुन्छ? थप सुम्निदा हुन्छ, छुप्ताको के हुन्छ? छुप सुम्निदा हुन्छ। समस्या भएन कन्सोनेन्ट आएको कन्डिसनमा। खालि भोवेलसँग क्रस भयो भने मात्रै यो बुलख्युचिक लगाउने हो। यसरी ध्यान दिएर बुझ्नु होला तपाईँहरू। ल सक्यो। अब चाहिँ तपाईँहरूले के गर्नु पर्यो? यसरी चाहिँ ब ब भएको चाहिँ खोजेर चाहिँ यही तरिकाले गर्ने। जस्तै थप्ता भयो, छुप्ता भयो, अनि अरू के के हुन्छ हाम्रो चाहिँ मेप्ता पिरो हुनु, मुगप्ता भनेको गरुङ्गो हुनु हो। यसरी पछाडिपट्टि लास्टमा चाहिँ ब आएको। अदुप्ता भनेको के हो त? अँध्यारो हुनु। यसरी चाहिँ ब आएको कन्डिसनमा सबै भर्ब एडजेक्टिभहरूलाई चाहिँ यसरी गरिन्छ भनेर बुझ्नु पर्यो। अब अपवादहरू छ। ल पहिला चाहिँ पहिलो अपवाद के छ हेर्नुहोस् त। बट भनेको चाहिँ तर, थोप्ता र खोप्ता। थोप्ता भनेको सहयोग गर्नु अनि खोप्ता भनेको सुन्दर हुनु, दुईटा मात्रै याद गर्ने। थोप्ता र खोप्ता, खोप्ता चाहिँ भोबेल आ असँग क्रस हुँदा ब हटाएर ओ थपिन्छ भने आ अ बाहेक अन्य भोबेलसँग क्रस हुँदा ब हटाएर उ थपिन्छ। यो भन्न खोजेको के हो भन्दाखेरि हुन चाहिँ यस्तै हो, सेम हो, यो पनि बुलख्युचिक नै हो, अनियमित क्रिया नै हो है। अब ब नहट्ने क्रियाहरू चाहिँ यो चाहिँ अहिले हेरौँला हामी। यो पनि के हो? बुलख्युचिक नै हो हुन चाहिँ। तर कन्डिसन कस्तो छ भन्दाखेरि यो भोबेल त भोबेलमै हट्ने हो, तर भोबेल आ र अ वाला भोबेलमा चाहिँ ब हटाएर ओ थप्नु पर्यो। यहाँ चाहिँ उ थपिन्थ्यो, यहाँ चाहिँ ओ थप्नु पर्यो, त्यति फरक छ भने अन्य भोबेलमा फेरि उ नै थप्ने हो। ल कसरी हुन्छ हेरौँ। ल जस्तै दुईटा मात्रै थोप्ता र खोप्ता ठ्याक्कै याद गर्दा हुन्छ। थोप्ताको दा काट्नुहोस्, मैले के गरेँ यहाँनिर थोप गरेँ प्लस यी यहाँनिर राख्दैछु, हेर्नुहोस् है, आयो अयो राख्छौँ यहाँनिर हामी। अब यहाँ चाहिँ थोप प्लस यहाँनिर के लाग्छ? आयो लाग्छ। अब डाइरेक्ट के हुन्छ भन्दाखेरि यो ब छ होइन, बले भोबेल भेट्यो भने त उ थप्ने भनेर भनेको छौँ नि हामीले, तर यहाँ उ नथपेर कसरी लेखिन्छ भन्दाखेरि ल मैले चाहिँ यहाँनिर लेखिदिन्छु थो वा यो यस्तो हुन्छ भन्न खोजेको। ब छ पछाडि भोबेल त छ, तर आ र अ वाला भोबेल भयो भने के गर्ने त? यो ओ थप्ने हो, यसरी यो ओ, उ होइन कि ओ थप्ने हो। त्यही भएर चाहिँ थो थो वा यो गर्नु पर्यो है। ल थो व यो गऱ्यो भने गल्ती हुन्छ, थो वा यो दुईटा मात्रै है, अरू चाहिँ छैन। यो भनेको सहयोग, सहयोग गर्छु अथवा गर्छौँ भन्न सकिन्छ, सहयोग गर्छु अथवा गर्छौँ भन्न सकिन्छ। ल यतापट्टि गरौँ, अब फेरि थोप्ताको थोप गरौँ। अब यो लगाउँदैछु है, आस अस एस एस के लाग्छ त? अब यहाँनिर आस लाग्छ भनेर बुझ्नु होला है। अब यो हुन्छ कस्तो भन्दाखेरि ब छ पछाडि भोबेल त छ, त के त कुनवाला भोबेल छ त? आ र अ वाला भोबेल छ, नर्मल्ली बुझ्नु होला। अब यहाँनिर के हुन्छ भन्दाखेरि थो वास हुन्छ, थो वास। ए यहाँनिर चाहिँ ओ थप्नु पर्यो, ऊ चाहिँ थप्न मिल्दैन। थोवास भनेको के हो त भन्दाखेरि सहयोग गरेर भन्नु पर्यो। अब सहयोग गरेर। ल अब यहाँ पनि आ, यहाँ पनि आ आयो, आ र ओमा भन्नु होला। अब चाहिँ यो हेर्नु त निका उनिकामा राखेर हेरौँ। थोप्ताको फेरि के गर्ने, थोप गर्ने। अब यहाँ के लाग्छ ध्यान दिनुहोस्, यो भोवेलमा हो, यो कन्सोनेन्टमा हो। यहाँनिर चाहिँ लास्टमा के छ, कन्सोनेन्ट छ भने उनिका लाग्छ। ल अब चाहिँ यहाँ कस्तो हुन्छ हेर्नुहोस् है, ब पछाडि कुन भोवेल भेट्यो त, आ र ओ छ त छैन हो, आ र ओ बाहेक, ए आ ओ बाहेक अन्य भोवेलमा फेरि के गर्ने, ऊ नै थप्ने हो कि माथिको जस्तै गर्ने हो। अब यहाँ के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, थोउनिका नै हुन्छ। यति कुरा बुझ्नु पर्यो। थोउनिका भनेको के हो त, सहयोग गरेकोले भनेर पढौँ है, गरेकोले हो, यति बुझ्नु पर्यो। थोप्ता र खोप्ता, ए यहाँनिर थोप्तामा चाहिँ आयो आएको कारणले थोआयो हुन्छ, ओ थप्नुपर्छ। थोप्तामा फेरि आशा आछ थोवास गर्नुपर्छ। आ र अ वाला भोवेलमा चाहिँ यो ओ जोड्ने हो भने बाँकी अरू भोवेलहरू जति पनि आयो भने फेरि माथिकै नियम लाग्छ। उ ए थोप्तामा उ भन्ने आयो, थोउनिका नै गर्ने हो, टीवाला नै गर्ने हो। यो दुईटा चाहिँ कन्डिसनमा बुझ्नु होला। ल खोप्ताको पनि गरिहालौँ। खोप्ताको खोप प्लस यहाँनिर चाहिँ आयो हो है, आयो अयो एयो हेयो हो नि त है। अनि यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि मैले अघि के भने खोआयो हुन्छ, ओ गर्नु पर्यो, उ गर्न मिलेन। खोआयो भनेको सुन्दर छ भन्नु पर्यो, सुन्दर छ छन् होइन, मिलाएर भन्ने। अब फेरि खोप्ताको भिएसटी खोप गर्ने प्लस यहाँनिर के लाग्ने, आस अस एस हेस, आस आस राखे पनि अस राखे पनि हुने चाहिँ के हो त फेरि ओ नै हो। यति कुरा बुझ्नु होला होइन। अब यो कस्तो हुन्छ त भन्दाखेरि खो वास, खोवास भनेको के हो त भन्दाखेरि सुन्दर भएर, सुन्दर भएर है, ए र हो नि त आस अस। अब फेरि निका उनिकामा राखौँ त, खोप्ताको भिएसटी खोप भयो प्लस लास्टमा के छ, कन्सोनेन्ट छ भने उनिका हुन्छ। यो चाहिँ बुझ्नु पर्यो पहिला तपाईँहरूले, अघि पनि भनिसकेँ यो चाहिँ भोवेल र कन्सोनेन्ट हो, यो चाहिँ भोवेल कन्सोनेन्ट होइन। आ र ओ आयो भने आस, आ र ओ बाहेक अरू आयो भने अस, इ आयो भने एस, हाँदावाला भव आयो भने हेस भन्ने पनि छ, ठाउँ कम भएर नलेखेको मैले है, यो चाहिँ बुझेको हुनु पर्यो। अब यहाँनिर यो कस्तो हुन्छ भन्दाखेरि ल हेर्नुहोस्, इ ब छ, यहाँ पनि ब छ, ब छ, बले चाहिँ आ र आ भेट्दाखेरि चाहिँ फेरि वास नै हुन्थ्यो, आ र ओ बाहेक अरू छ भने फेरि उ नै थप्ने हो यहाँनिर। यो के हुन्छ, खो उ निका नै हुन्छ। यो उ हटाएर चाहिँ यस्तो उ राख्दा भइहाल्छ है, खो उ निका हुन्छ। यो भनेको के हो त, सुन्दर भएकोले। यति कुरा बुझ्नु पर्यो। ल यति बुझ्नुभयो भने हुन्छ। ब बुल्क्युचेकमा भिएसटीको अन्तमा ब फाचिङले भोवेल क्रस हुने बित्तिकै ब हटाउने हो नर्मल्ली, अनि उ थप्ने हो। यो मैले इक्जाम्पल गरेँ, थप्ता छुप्ता, यही अनुसारले अरू तपाईँहरूले खोज्नु पर्यो। पछाडिपट्टि ब आयो भने भोवेल आयो भने यो कन्डिसन हुन्छ ठ्याक्कै। दुईटा भवहरूमा चाहिँ के गर्ने, थोप्ता र खोप्तामा चाहिँ भोवेल आ र अ आयो भने चाहिँ ओ गर्ने, उ नगरेर ओ गर्ने। फेरि बाँकी आ र ओ बाहेक अरू भोवेल आयो भने फेरि त्यो उ नै गर्ने हो। यसलाई चाहिँ नर्मल्ली मोटामोटी यति बुझ्नु होला, भइहाल्छ है। हो, अब यति सकिसकेपछि फेरि अर्को कुरा के बुझ्ने, तिनवटा पार्टमा बुझ्नुपर्छ भनेको थिएँ नि त मैले। नोट हेर्नुहोस् त, यो बुझ्नुपर्छ। अगाडिको भिडियोमा पनि हामीले गरेको थियौँ नि यो नोट भन्ने, ब नहट्ने क्रियाहरू अथवा रेगुलर भबहरू, तलपट्टि ब भए तापनि हटाउन नमिल्नेहरू हो कि यिनीहरू है। अगाडि पढेको जस्तै हो यो चाहिँ, तर यहाँनिर यो बमा चाहिँ यो दुईवटा मात्रै एक्स्ट्रा थपिएको कुरा छ यहाँनिर, ध्यान दिनु होला है। ल इप्ता भनेको लगाउनु, लुगा लगाउनु भन्न खोजेको हो। छाप्ता भनेको समात्नु भन्न खोजेको हो। छोप्ता साँगुरो हुनु, सिप्ता भनेको चपाउनु, पोप्ता भनेको छान्नु अथवा उखेल्नु, अनि छिप्ता भनेको च्याप्नु, यसरी च्याप्नु भन्ने अर्थ लाग्छ। अनि छप्ता भनेको पट्याउनु है, अब जस्तै लुगाहरू पट्याउनु भन्दा हुन्छ। अनि यो अप्ता भनेको के हो भन्दाखेरि बोक्नु, पिठ्यौमा बोक्नु, पछाडि पिठ्यौमा बोक्नुलाई के भन्छ, अप्ता हो। 1 2 3 4 5 6 7 8, यो 8वटा भवमा चाहिँ अथवा एडजेक्टिभमा चाहिँ के गर्नु पर्यो त, ब हटाउन मिल्दैन, भोवेल आए पनि घटाउन मिल्दैन, यिनीहरू रेगुलर भब हो भनेर बुझ्नु पर्यो। यो कसरी हुन्छ, ल मैले त्यहाँ एउटा चाहिँ राखेर देखाउँछु तपाईँहरूलाई है। ल एउटा चाहिँ हेर्नुहोस् त, ल एउटा चाहिँ मैले यहाँनिर मेटेर देखाउँछु। ल हेर्नुहोस् है, अलि मेटिँदैन जस्तो छ यो मार्कर नयाँ भएर।
ल एउटा मात्रै म राखेर देखाउँछु, बाँकी चाहिँ त्यही तरिका हुन्छ। जस्तै इप्तालाई राख्छु। इप्ता भनेको के हो त? लुगा लगाउनु भनेर भने मैले होइन। इप्ता, इप्ता भनेको लगाउनु, लुगा लगाउनु है। ल दा काट्ने, अब आयो इप। ल ध्यान दिने, प्लस अब के लाग्छ? आयो कि अयो? अयो लाग्छ, यो चाहिँ बुझेको हुनु पर्यो। इप प्लस अयो। ल हेरौँ त, इप प्लस अयो। अघि चाहिँ अघिको जसरी चाहिँ ब आयो पछाडि भोबेल आयो भने त बलाई हटाएर यस्तो बनाउनु पर्ने हो नि त। इ व यो यस्तो बनाउनु पर्ने हो नि त हामीले। तर यो गर्न मिल्दैन किनभने यो रेगुलर भर्ब हो, यहाँनिर चाहिँ ब हटाउन मिल्दैन। यसलाई चाहिँ डाइरेक्ट जस्ताको त्यस्तै के गर्नुपर्छ? इब अयो नै गर्नुपर्छ है, केही गर्नु पर्दैन, जस्ताको त्यस्तै राखिदिने। इ भयो, यो भनेको लगाउँछु भन्न खोजेको हो, लगाउँछु, लगाउँछौँ भन्न खोजेको हो, ठिक छ। अब फेरि यतापट्टि राखौँ त इप्ता, इप्ताको इप भयो, यहाँनिर के लाग्छ? अस लाग्छ, अस। फेरि भोबेल भेट्यो भने यहाँनिर हटाउन मिल्दैन, इब अस नै हुन्छ, रेगुलर भर्ब हो, लगाएर। फेरि इप्ताको इप राख्नुहोस्, कन्सोनेन्ट छ भने के लाग्छ? उनिका लाग्छ, उनिका। ल हेर्नुहोस् त, भोबेल भेट्यो भने त हटाएर टी थप्नु पर्ने हो नि त, तर गर्न मिल्दैन। यो चाहिँ जस्ताको त्यस्तै के हुन्छ त? इबुनिका नै हुन्छ। इबुनिका भनेको लगाएकोले, लुगा लगाएकोले भन्ने अर्थ लगाउन सकिन्छ हो। ल यति कुरा बुझ्नु होला। अब इप्ता सँगसँगै 1 2 3 4 5 6 7 8, आठवटाको चाहिँ फर्मेट यस्तै हुन्छ भनेर बुझ्नु होला। ल नर्मल्ली मोटामोटी यही हो हाम्रो ब फुल बुलक्युसिक चाहिँ यति नै हो। यसलाई चाहिँ मजाले चाहिँ तीन तरिकाले बुझ्नुपर्छ भनेर मैले अघि पनि भनिसकेँ। एउटा चाहिँ ब आयो भने पछाडि भोबेल छ भने हटाउने तरिका सिकाएँ होइन, दुईवटा भबमा चाहिँ फेरि थोप्ता र खोप्ताको कुरा पनि सिकाएँ। अनि यहाँनिर चाहिँ 1 2 3 4 5 6 7 8वटा चाहिँ हाम्रो चाहिँ रेगुलर भब हो, यहाँनिर चाहिँ ब हटाउनै मिल्दैन, जस्ताको त्यस्तै राख्नुपर्छ भनेर बुझ्नु पर्यो। ल अब चाहिँ हामी यो सकिसकेपछि 5 नम्बरमा चाहिँ अर्को बुलक्युचिकतिर जान्छौँ है। ल अब चाहिँ 5 नम्बर हेरौँ त, के छ त? उ बुलक्युचिक। अब यो उ भन्ने भोबेलको चाहिँ बुलक्युचिक कस्तो हुँदो रहेछ त्यो चाहिँ हेरौँ। भिएसटीको अन्तमा भएको उ पछाडिको भोबेलसँग क्रस भएमा उ हट्छ। ल यो उ चाहिँ पछाडि फेरि भोबेल आयो भने हट्छ भनेको छौँ। ल हेरौँ त, जस्तै सिधै हेरौँ, यहाँनिर बुझिन्छ। ल यहाँनिर चाहिँ मैले फापुदा र कुदा भनेर चाहिँ दुईवटा इक्जाम्पल दिएको छु। फापुदा भनेको व्यस्त हुनु, कुदा भनेको अफ गर्नु है, अफ गर्नु, बन्द गर्नु भन्ने अर्थ लाग्छ। भिएसटी प्लस आयो अयो भनेको छु छौ छन् छ नुहुन्छ भन्ने भइहाल्यो। आस अस भनेको ए र आदो अदो भनेको आदो अदो एदो हेदो भनेको ए पनि भन्ने अर्थ लाग्छ। खाए पनि, गए पनि, पढे पनि, सुते पनि। अब मैले चाहिँ यहाँनिर आदो अदो भन्ने थपेको छु, किन? भोबेल ल्याउनको लागि है, कन्सोनेन्टमा चाहिँ लाग्दैन, त्यही भएर चाहिँ भोबेल आयो भने चाहिँ लाग्छ भनेर बुझ्नु होला, सजिलो हुन्छ तपाईँहरूलाई। ल फापुदाको दा काट्ने, फापुदाको दा काटिसकेपछि अब हाम्रो भिएसटी के भयो त? फापु। ल हेर्नुहोस्, भिएसटी फापु भयो। अब प्लस, अब यो फापुमा चाहिँ के लाग्छ? आयो अयो एयो हेयो मध्ये कुन लाग्छ त्यो चाहिँ तपाईँहरूले बुझेको हुनु पर्यो। यहाँनिर चाहिँ आ र ओ छ भने के लाग्छ? आयो लाग्छ। यो चाहिँ थाहा पाएको हुनु पर्यो तपाईँहरूले है। ल फापु प्लस आयो हुन्छ। ल अब चाहिँ हेर्नुहोस्, अब यो बुलक्युचिक लगाउने हो। हेर्नुहोस् त, भिएसटीको अन्तमा के छ? उ छ। यसले के भेट्यो पछाडि? भोबेल भेट्यो। उ चाहिँ आसँग क्रस भयो। ए उ चाहिँ भोबेलसँग क्रस गर्यो भने केही गर्नु पर्दैन, उलाई हटाइदिने, सिधै हटाइदिने। अब के हुन्छ? फापायो हुन्छ। यो फा पा यो प प्लस आ पा एकैचोटि लेख्ने, यो गर्ने, यो उलाई चाहिँ हटाइदिने, फापायो। फापायो भनेको व्यस्त, व्यस्त छु छौँ भन्ने अर्थ लगाउन सकिन्छ। व्यस्त छु छौँ छन् होइन। ल अब फेरि यतापट्टि राखेर हेरौँ त, फापुदाको भिएसटी चाहिँ फापु भइहाल्यो। अब यहाँनिर आयो लाग्छ भने यहाँ के लाग्छ? आस लाग्छ। ल अब हेर्नुहोस् त, यो उले पछाडि भोबेल भेट्यो भने के हुन्छ? उ हट्छ, डाइरेक्ट के हुन्छ? फापास हुन्छ। यसरी है, फापास भनेको अब व्यस्त भएर भन्ने अर्थ लगाउन सकिन्छ, व्यस्त भएर। ल अब अघिसम्म चाहिँ हामीले निका उनिका गरिरहेको थियौँ। अब निका उनिका गर्दाखेरि के हुन्छ भन्दाखेरि लास्टमा उ आइसकेपछि निका लाग्छ, त्यहाँनिर चाहिँ हटाउन मिल्दैन नि त, त्यही भएर मैले आधो आधो थपेको बुझ्नु होला है। उ आइसकेपछि पछाडि भोबेल आयो भने मात्रै हटाउन मिल्ने हो, निका उनिकामा हटाउन मिल्दैन नि त है। ल अब हेर्नुहोस् त, फाप्पु प्लस यहाँ के लाग्छ? आदो लाग्छ। ल यहाँ आयो लाग्छ, यहाँ आश लाग्छ, यहाँ आदो लाग्छ। आ आ आ भएको कारणले चाहिँ लागेको हो भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस् त, फेरि उले पछाडि भोबेल भेट्यो भने के हुन्छ? हट्छ। डाइरेक्ट के हुन्छ? फाप्पादो हुन्छ। यो भनेको व्यस्त, व्यस्त भए पनि अथवा व्यस्त भए तापनि भन्ने अर्थ लगाउन सकिन्छ। ल यति कुरा हो। पछाडि भोबेल आउनु पर्यो, हटाउन मिल्यो। अब पछाडि चाहिँ भोबेल छैन, कन्सोनेन्टहरू छ भने त लागेन नि त नियम है, जस्ताको त्यस्तै गर्नुपर्छ, हटाउन मिल्दैन। ल अब फेरि कुदामा राखेर हेरौँ, दा हटाउने, कुदाको भिएसटी कु हुन्छ प्लस अब यहाँनिर के लाग्छ? अयो लाग्छ। यो चाहिँ तपाईँहरूले बुझेको हुनु पर्यो बेसिक क्लासमा मजाले है। आर ओ छ भने आयो लाग्छ, आर ओ छैन भने अयो लाग्छ, यो चाहिँ बुझेको हुनु पर्यो। अब हेर्नुहोस् त, यो उले भोबेल भेट्यो भने के हुन्छ? उ हट्छ, के हुन्छ? डाइरेक्ट कयो हुन्छ। यसरी उ भोबेलसँग क्रस भयो भने हट्यो सिधै कयो हुन्छ। अफ गर्छु है, अफ गर्नुबाट अब यो अफ गर्छु, अफ गर्छौँ भनेर चाहिँ भन्न मिल्यो। अफ गर्छु, अफ गर्छौँ, अफ गर्नुहुन्छ। अब फेरि यहाँनिर हेर्नुहोस् त, कुदाको भिएसटी कु प्लस यहाँ के लाग्छ? अस लाग्छ। यहाँ अयो लाग्यो भने यहाँ अस लाग्छ। अब यो के हुन्छ? कस हुन्छ, कस है, उ हट्छ, अस हुन्छ। कस भनेको चाहिँ अफ भएर है, कस भनेको अफ भएर अथवा अफ गरेर भनेर पनि भन्न सकिन्छ। ए र हो नि त, कस भनेको अफ गरेर भन्दा पनि हुन्छ, कुरो एउटै हो। ल बुझ्नु होला। अनि त्यसपछि कुदाको भिएसटी कु प्लस यहाँनिर के लाग्छ? अदो लाग्छ, अदो। यहाँ चाहिँ अयो, अस, अदो, आयो, आस, आदो, यसरी लाग्ने हो। आर ओ लाग्छ, यसरी उ आयो भने है, हेरेर चाहिँ आर ओ आयो भने चाहिँ आयो, आर ओ बाहेक अरू आयो भने अयो, आयो र अयो चाहिँ लाग्ने हो, उ आयो भने बुझ्नु होला। क प्लस अदो के हुन्छ? कदो हुन्छ। यो उले चाहिँ भोबेल भेट्यो भने, उले भोबेल भेट्यो भने सिधै हट्यो, कदो भयो। यो भनेको के हो त? अफ गरे पनि, अफ भए पनि, अफ भए पनि, अफ गरे पनि भनेर अर्थ लगाउन सकिन्छ। ल यति मात्रै हो। यसको चाहिँ यस्तो नोट सोट केही पनि छैन, डाइरेक्टली बुझ्नु होला। लास्टमा उ छ, पछाडि चाहिँ भोबेल आयो भने उलाई हटाइदिने, यति बुझ्ने। 5 नम्बर सक्यो। अब 6 नम्बर जाउँ त। 6 नम्बरमा के छ त? र बुलक्युचिक, रको तलपट्टि पनि उ। अब यहाँ चाहिँ उ मात्रै थियो है, यहाँ हेर्नुहोस् त उ थियो, तर अब चाहिँ रको तलपट्टि आएको उ, अरूको तलपट्टि आएको उ चाहिँ यो हुने भयो, रको तलपट्टि आएको उ चाहिँ अलग्गै हुन्छ। यो बुलक्युचिक कस्तो हुन्छ भन्दाखेरि भिएसटीको अन्तमा यो रु पछाडिको रु चाहिँ पछाडिको भोबेलसँग क्रस भएमा उ हट्छ र अगाडिको अक्षर को तलपट्टि र झुन्डाइन्छ। यो भन्न खोजेको के हो, एकदम इजी तरिकाले बुझाउँछु, हेर्नु होला। कुरा चाहिँ के हो भन्दाखेरि फेरि भोबेल आयो भने भन्ने नै हो। यो रु छ, पछाडि भोबेल आयो, अब के गर्ने हेर्नुहोस्। यो भन्न खोजेको दा काट्ने है। पारुदा भनेको छिटो हुनु, नुरुदा भनेको थिच्नु। अब यो माथिको कुराहरू त्यही छँदैछ। पारुदाको भिएसटी पारु, ल भिएसटी पारुदाको पारु भयो। अब यो कन्डिसनमा आयो, अयो, एयो, हेयो मध्ये के लाग्छ त्यो बुझ्नु पर्यो पहिला। यहाँ चाहिँ आयो लाग्छ, किन यहाँनिर आ र ओ छ भने आयो लाग्छ, यो चाहिँ नर्मल्ली बुझे आउनु पर्यो। पारु प्लस आयो भयो। ल हेर्नुहोस् अब यो कस्तो हुन्छ, पारु प्लस आयो, यी फापु प्लस आयो भएको थियो नि, त्यस्तै त्यस्तै छ नि हेर्दाखेरि। ल हुन चाहिँ त्यस्तै बन्यो। ल हेर्नुहोस् त, पा रा यो भन्नुपर्ने हो है। यहाँनिर चाहिँ फापु प्लस आयो फापायो भएको थियो भनेपछि यहाँ पारु प्लस आयो पारायो भन्नुपर्ने हो भने अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि अगाडि चाहिँ यसरी र थपिन्छ, पाल्लायो गर्नुपर्छ। त्यही भनेको है। भिएसटीको अन्तमा रु छ, पछाडि के छ? भोबेल छ। यो कन्डिसनमा के गर्ने? उ हट्छ, उ त माथि पनि हट्यो नि त, उ त यो हटिहाल्ने भयो, भोबेल आयो भने उ त हट्ने भयो, 5 नम्बर पनि पढ्यो, उ हट्छ। अनि त्यसपछि के गर्ने? अगाडिको अक्षरको तलपट्टि र झुन्डाउने। यी हेर्नुहोस् त, उलाई चाहिँ हामीले हटायो, अगाडिको अक्षर भनेको पाको तलपट्टि र झुन्डाउने भन्न खोजेको कि पाल्लायो गर्नुपर्छ। यो कुरा ध्यान दिनु होला। खालि र उवाला रुमा मात्रै, अरूमा चाहिँ गर्न मिल्दैन, डाइरेक्ट फापायो कयो गर्यो। यसरी चाहिँ रुमा आयो भने तलपट्टि र झुन्डाउनुपर्छ, पाल्लायो। नर्मल्ली हुँदाखेरि चाहिँ पारायो हुन्थ्यो, तर चाहिँ पाल्लायो गर्नु पऱ्यो, र चाहिँ एक्स्ट्रा थप्नुपर्छ, यसरी बुझ्नु होला। अब यो पाल्लायो भने के हो त? छिटो हुनुबाट छिटो हुन्छ अथवा छिटो छ भन्दा हुन्छ है। ल अब फेरि यतापट्टि गरेर हेरौँ, पारुदाको भिएसटी के हुन्छ? पारु। अब यहाँनिर आयो लाग्यो भने पक्कै पनि यहाँनिर आशा लाग्छ, आशा अस एस हेसमा आशा लाग्छ। अब चाहिँ हुनुपर्ने खासमा पा, यो रु त हटाउनु पर्यो, उ हट्छ भनेको छौँ, उ हट्छ भनेपछि पा रा स, उ हट्छ भनेपछि पारास, जस्तै फापास भए जस्तै पारास हुनु पर्थ्यो। अब एक्स्ट्रा कुरा के हो भनेपछि अगाडि र झुन्डाउनु पर्छ कि यसरी यसरी झुन्डाउनु पर्छ। यसलाई चाहिँ के भन्नु पर्यो? पाल्लास भन्नु पर्यो। पाल्लास भनेको के हो त? अब यो ए र हो भनेपछि छिटो भएर, छिटो भएर। ल फेरि यतापट्टि जाउँ त, पारुदाको भिएसटी पा रु प्लस, अब यहाँ चाहिँ आयो लाग्यो, यहाँ चाहिँ आश लाग्यो, यहाँ चाहिँ के लाग्छ? आधो लाग्छ। आधो, यो कुन ग्रामर हो? आधो, अधो, एदो, हेदो, ए पनि अथवा यता पनि भन्ने अर्थ लाग्छ। खाए पनि, गए पनि, पढे पनि, व्यस्त भए पनि, छिटो भए पनि है। ल अब फेरि हेर्नुहोस् त के भयो? पा, अब रु त हटाइहाल्नु पर्यो, उ हट्छ भनेको छु मैले, के हुन्छ? पारादो हुन्छ। उ हट्छ भनेपछि त र र आसँगै जोड्ने हो, पारादो। यो हट्छ र अगाडि र झुन्डाउनु पर्यो, फेरि यसरी यसरी र झुन्डाउनु पर्यो। पाल्लादो हुने भयो। पाल्लादो भनेको के हो त? छिटो भए पनि। पाल्लादो भनेको छिटो भए पनि भन्ने अर्थ लगाउन सकिन्छ। ल हेर्नुहोस्, यति कुरा हो। पारुदाबाट पाल्लायो भनेको छिटो हुन्छ, पाल्लास छिटो भएर, पाल्लादो छिटो भए पनि। ल फेरि नुरुदाको दा काट्नुहोस्, भिएसटी के हुन्छ? नुरु। पहिला चाहिँ आयो अयो कुन लाग्छ त्यो बुझ्नु पर्यो। यस्तो कन्डिसनमा के लाग्छ? अयो लाग्छ। यो चाहिँ बुझेको हुनु पर्यो। यहाँ चाहिँ अगाडिपट्टि आ र ओ छ भनेपछि आयो लाग्ने हो, आ र ओ छैन भने अयो लाग्ने हो है। ल अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि नु र यो हुनुपर्ने हो नर्मल्ली, उलाई हटाउने नु र यो हुनुपर्ने हो। भोवेलसँग क्रस भयो हेर्नुहोस् त, नुरु भोवेलसँग क्रस भयो भने उ हट्छ, उ हटायौँ, नु र यो गऱ्यौँ। अब के गर्ने? अगाडि फेरि र झुन्डाउनु पर्यो भनेको छ नि, हो यसरी र चाहिँ तलपट्टि यसरी झुन्डाउने हो के, नुल्लयो गर्नुपर्छ। नुल्लयो भनेको अब थिच्नुबाट के गर्ने त? थिच्छु, थिच्छु, थिच्छौँ। थिच्नु भनेको अब दबाउनु भन्न खोजेको, स्विचहरू थिच्नु भन्न खोजेको है। ल अब फेरि यतापट्टि जाउँ। नुरुदाको भिएसटी चाहिँ हाम्रो के भयो? नुरु भयो प्लस, अब यहाँ अयो लाग्यो भने यहाँ के लाग्छ? पक्कै पनि अस लाग्छ। अब हेर्नुहोस् त, नु र स हुनुपर्ने के हो? उ त हटाउनु पर्यो, नु र स। अब यो कन्डिसनमा फेरि के गर्ने? अगाडि र यसरी झुन्डाउने, नुल्ल स हुने भयो। नुल्ल स भनेको के हो? थिचेर भन्ने अर्थ लगाउन सकिन्छ, थिचेर। ल फेरि उतापट्टि आतो अदोमा लगाएर हेरौँ। नुरु प्लस, अब यहाँनिर चाहिँ अयो लाग्यो, यहाँ चाहिँ अस लाग्यो भने यहाँ चाहिँ पक्कै पनि के लाग्छ? अदो लाग्छ। अब फेरि के हुन्छ? नु, अब यो उ हटाएर नु र दो गर्नु पर्थ्यो, एक्स्ट्रा र अगाडि फेरि थप्ने एउटा नुल्ल दो। यो भनेको के हो त? थिचे पनि भन्ने अर्थ लगाउन सकिन्छ। ल यति हो। यो उ बुलक्युचिक भयो। उ बुलक्युचिकमा चाहिँ डाइरेक्ट उ हटाइदिने सक्यो। तर रको तलपट्टि उ आयो भने के गर्ने? सेम यस्तै यो कन्डिसन जस्ताको त्यस्तै गर्ने, तर र एउटा तलपट्टि थप्ने मात्रै हो, त्यति हो। यस्तै हुन्छ, र एक्स्ट्रा थपिदिने हो, बस सक्यो। ल यसमा चाहिँ हाम्रो नोट छ, एउटा नोट हेर्नुहोस् त। नोट के छ भन्दाखेरि दुईटा मात्रै छ। अब अगाडि पढिरहेको जस्तै हटाउन नमिल्ने भन्न खोजेको रेगुलर भर्ब हो यो दुईटा। नोट के छ? तारुदा र छिरुदा, दुईटा याद गर्नु होला। तारुदा भनेको पछ्याउनु अथवा खन्याउनु, दुईटा अर्थ लाग्छ। पछ्याउनु, पछि पछि पछ्याउनु अथवा खन्याउनु भन्ने अर्थ लाग्छ तारुदा। छिरुदा भनेको भुक्तानी गर्नु अथवा तिर्नु भन्दा हुन्छ। यो दुईवटामा चाहिँ के हुन्छ भन्दाखेरि यो नियम लगाउन मिल्दैन। जस्तै हेर्नुहोस् त कसरी, तारुदामा के गर्नु त हामीले हेर्नुहोस् त, तारुदाको दा काटेर तारु प्लस आयो लाग्छ यहाँनिर, डाइरेक्ट के गर्यौँ? तारायो गर्यौँ। अब यहाँनिर चाहिँ र झुन्डाउन मिलेन भन्न खोजेको हो क्या, माथिको जस्तै नर्मल्ली हुन्छ। अब यहाँ चाहिँ यो लागेन, रेगुलर भएको। अनि तारु प्लस आस तारास, तारु प्लस आदो तारादो गर्यो। यो तलपट्टिको उ त हटाउनै पर्यो, तर र चाहिँ नथप्ने, यो नियम नलगाउने। तारायो तारास तारादो भन्ने हुन्छ है। ल अब यो तारायो भनेको पन्छ्याउँछु, खन्याउँछु, तारास भनेको चाहिँ पन्छ्याएर खन्याएर, तारादो भनेको पन्छ्याए पनि खन्याए पनि, नेपालीमा चाहिँ आफै बुझ्नु होला। छिरुदामा पनि त्यस्तै हो। छिरुमा चाहिँ अयो लाग्छ, छिरु प्लस अयो छिरयो, छिरु प्लस अस छिरस, छिरु प्लस अदो छिरदो भन्ने हुन्छ। छिरयो भनेको भुक्तानी गर्छु गर्छौँ, छिरस भनेको के हो त? भुक्तानी गरेर, छिरदो भनेको भुक्तानी गरे पनि। यही चाहिँ लगाएको हो त्यतापट्टि। तल यहाँनिर यसरी र झुन्डाउन मिल्दैन। यो दुईटा बाहेक अरू चाहिँ तलपट्टि रको तलपट्टि आयो भने यसरी लाग्छ भनेर बुझ्नु पर्यो। त्यो चाहिँ नोट रेगुलर भर्ब जसरी बुझ्नु होला। ल अब यति गरेर हाम्रो 6वटासम्म चाहिँ बुलख्युचिक चाहिँ सकिएको छ है। ल, यसलाई पनि तपाईहरुले चाहिँ स्क्रिनसट राखेर मजाले चाहिँ पढ्नु होला है, तयारी गर्नु होला। यो चाहिँ तयारी भयो भने तपाईको जुन मिच्छुलवाला प्रश्न चाहिँ गल्ती हुँदैन है। ल, अब मोटामोटी बुझ्नुपर्दा हाम्रो एक नम्बरमा चाहिँ हामीले र हटाउनेवाला जुन थियो, न ब स आयो भने र हट्छ, र र उल आयो भने हट्छ भन्यो, त्योभन्दा बाहेक जति पनि अहिलेसम्म पढेका छौँ, के पढेका छौँ त पछाडि भोवेल आयो भने भनेर पढेको छ। खालि र हटाउँदाखेरि मात्रै न ब स आयो भने र हट्छ भनेर पढ्यो, बाँकी चाहिँ पछाडि भोवेल आयो भने यो हुन्छ, पछाडि भोवेल आयो भने यो हुन्छ भनेर पढ्दै आएको छौँ। यति कुरा याद गर्नु होला। बाँकीमा भोवेल, यसमा चाहिँ भोवेल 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 आइरहेको छ, खालि रमा मात्रै न ब स आएको छ भनेर बुझ्यो भने तपाईहरुलाई पढ्न सजिलो हुन्छ। ल, आजलाई यति नै गरौँ। धन्यवाद।